पोर्चुगलका सुपरस्टार क्रिस्टियानो रोनाल्डोलाई युरोपियन च्याम्पियन्स लिगका राजा मानिन्छ, किनभने उनी यस प्रतियोगिताको सबैभन्दा धेरै सफल र रेकर्डधारी खेलाडी हुन्। सर्वाधिक उपाधि विजेता, सर्वाधिक गोलकर्ता, सर्वाधिक असिस्टकर्ता, सर्वाधिक ह्याट्रिककर्ता, सर्वाधिक विजयी गोलकर्ता, नकआउट चरणमा सर्वाधिक गोलकर्ता आदि सबै रेकर्ड उनकै नाममा छ। उनै रोनाल्डोका नाममा रहेको एक दुर्लभ रेकर्ड छ जो सम्भवतः कहिल्यै तोडिने छैन र कुनै पनि खेलाडीले तोड्न सक्ने छैन। यो रेकर्ड हो लगातार 6 सिजनसम्म सर्वाधिक गोलकर्ताको रेकर्ड। युरोपको सबैभन्दा यो ठूलो प्रतियोगितामा कोही एउटै खेलाडी लगातार 6 सिजनसम्म सर्वाधिक गोलकर्ता बन्छ भने योभन्दा रोचक र गजब कुरा के हुन्छ होला। यही रेकर्ड रोनाल्डोका नाममा छ। रोनाल्डो सिजन 2012-13 देखि सिजन 2017-18 सम्म च्याम्पियन्स लिगको सर्वाधिक गोलकर्ता बनेका थिए। सो बीचमा कोही दोस्रो खेलाडीले रोनाल्डोको भन्दा धेरै अर्को कोही खेलाडीले गोल गर्न सकेन। एकै खेलाडीले 6-6 सिजनसम्म धेरै गोल गरेर गोलको मामिलामा आगो बालिरहे। सो बीचमा बार्सिलोनाका नेमार, लुइस सुआरेज र लियोनल मेसीको धमाकेदार सेटले धमाका मचाइरहे पनि कसैले पनि रोनाल्डोलाई उछिन्न सकेनन्। मात्रै एकपटक सिजन 2014-15 मा रोनाल्डो, मेसी र नेमार संयुक्त रूपमा सर्वाधिक गोलकर्ता बनेका थिए। बाँकी 5 सिजन रोनाल्डो एकल टप स्कोरर थिए। रोनाल्डोले सबैभन्दा धेरै गोल सिजन 2013-14 मा 17 गोल गरेका थिए। आजसम्म सिंगल सिजनमा भएको सर्वाधिक गोल पनि यही 17 गोल हो। कुनै पनि एक सिजनमा भएको सर्वाधिक गोलको रेकर्ड यतिका वर्षपछि पनि रोनाल्डोकै नाममा छ। सो सिजनमा रोनाल्डोले गरेको सर्वाधिक गोलको रेकर्ड आज 10 वर्ष बितिसक्दा पनि कसैले तोड्न सकेको छैन अनि कोही पनि रोनाल्डोको 17 गोलको नजिक पुगेको छैन। यही एउटा रेकर्डको नजिक नै पुग्न नसकेको अवस्थामा 6-6 सिजनको सर्वाधिक गोलकर्ताको रेकर्ड कसले तोड्ने? आजका दिनमा यो रेकर्ड तोड्न सक्ने कोही खेलाडी देखिएको छैन। भविष्यमा कोही आउला र तोड्ला, त्यो समयले बताउनेछ। धन्यवाद।